म विष्णुराज श्रेष्ठ, मेरो फर्मको नाम शिवशक्ति बी कन्सर्न, घोराई 15 काठेकुलो स्कुलको छेउमा छ। र चाहिँ मका चाहिँ मह उत्पादनमा म लागेको चाहिँ मेरो एक पुस्ता हस्तान्तरण नै हो नेपालमा। र मैले दाङ जिल्लामा आएर सुरुवात गरेको चाहिँ 58 सालदेखि हो। र चाहिँ मका चाहिँ अब अहिले हाललाई चाहिँ मसँग चाहिँ मेरो आफ्नो व्यक्तिगत मौरी घार चाहिँ 150 घार छ र मेरो चाहिँ प्रोसेसिङ प्लान्ट पनि छ। र मैले कृषकहरूलाई चाहिँ उनीहरूलाई चाहिने सामग्री जस्तो मौरी सम्बन्धी सामग्री, घार, मदानी, आधार चाका यिनीहरू सबै वितरण पनि गर्छु। र उनीहरूको उत्पादन पनि मैले चाहिँ कृषकहरूकै चाहिँ जो जसले मसँग व्यवसाय गरेको छ र त्योदेखि बाहेकको पनि मैले चिने जानेको कृषकहरूको चाहिँ उत्पादन पनि उठाएको छु अलिअलि। राम्रो मह हो कि नराम्रो मह भनेर उस गर्नको लागि चाहिँ तपाईँको सबभन्दा पहिलो कुरो चाहिँ मह वेटी हुन्छ। 1 किलोमा 1 माना र 1 मुठी मात्रै जान्छ, त्यहाँभन्दा बढी जाँदैन, पहिलो नम्बर कुरो। दोस्रो अब त्यो पानीमा चाहिँ एउटा गिलासमा पानी राख्ने र सट्ट मह खन्याउने भने त्यो मह चाहिँ बाक्लो हुन्छ र चाहिँ त्यो मह चाहिँ नगुलिकन सट्टै तल जान्छ, दुईवटा भयो। अनि तेस्रोमा चाहिँ त्यो पैसामा राखेर आगो बालेर हेर्ने, पैसा जल्दैन भन्ने हुन्छ। यो 3-4 वटा छन्। त्यसमध्येमा पनि मैले सबभन्दा राम्रो हामीलाई चाहिँ एकदम तुरुन्तै थाहा हुने कुरा चाहिँ के भने मह वेटी हुन्छ, अरू चिनी सिनी यताउति मिसाएको चाहिँ तपाईँको 7/4 जान्छ भनेदेखि यो चाहिँ 5/4 हो। त्यसले फरक पर्छ सर एउटा क्वालिटीको हकमा। अनि त्यसपछि गएर चाहिँ अब तपाईँको चाहिँ अब मह काट्ने कृषकहरूले पनि अलिकति चाहिँ महको क्वालिटी अलि राम्रो दिनको लागि चाहिँ मह चाहिँ अलिकति पाक्न दिएर अलिकति राम्रोसँग सिल गरेको, कमसेकम पनि 70, 80, 90% सिल गरेको मह नै काट्ने गरौँ र चाहिँ त्यही मह चाहिँ कृषकलाई के अरे कन्ज्युमरलाई बाँड्न सकौँ।
म भीमकान्त देवकोटा, BNB मौरी फार्म, घोराइचार, डाँडागाउँ, दाङ। म 22 वर्षदेखि मौरी व्यवसायमा आबद्ध छु र यो व्यवसायमा म अहिलेसम्म फाइदामै छु भन्छु मैले, म घाटामा चाहिँ छैन। कि यो व्यवसायमा फाइदामा हुनुको कारण के भनेपछि हामी यही व्यवसायलाई को कारणले नै हामी हाम्रो पारिवारिक अवस्था जोडिएको हुनाले मैले परिवारमा छोराछोरी पाल्न, आफ्नो घर परिवार चलाउन यही व्यवसायले टेवा पुर्याएको हुनाले यो व्यवसाय अति राम्रो छ। र हाम्रो दाङ, हाम्रो विशेष त म दाङमै भएको हिसाबले हाम्रो मास्तिरका महाभारत पहाडका श्रृङ्खलामा उत्पादित चिउरीका बोटबाट उत्पादित मह र तराईको सम्म फाँट र हामीले विशेष गरी चरणमा लगेर कपिलवस्तु नवलपरासी लगेर मौरी जो मह मौरीलाई त्यो ठाउँको पुष्परसमा चढाएर मौरीले पुष्परस सङ्कलन गरेर जो हामीले मह निकाल्छौँ त्यो मह असाध्यै राम्रो छ। तपाईँले यो मह खानामा कुनै पनि दुविधा छैन र तपाईँले विशेष त नेपाली ब्रान्डका मह खानुहोला, विशेष त अझ मैले भन्छु मेरै मह पनि खानुहोला या म जस्तै साथीहरूको पनि मह खानुहोला, विशेष त मौरी पालेको साथीहरूबाट मह खानुहोला, डुलाएको मह नखानुहोला। विशेष त अन्तर्राष्ट्रिय कम्पनीको भन्दा पनि हाम्रो नेपाली मह नै राम्रो छन्, किनभने हाम्रो मह परम्परादेखिका हाम्रा यहाँ जडीबुटी जन्य बिरुवाहरू प्रशस्त भएको हुनाले हाम्रो मह राम्रो पनि छ।
राकेश ओझा, वरिष्ठ कृषि अधिकृत र हाल चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन निकाय दाङमा कार्यरत छु र यस परियोजना कार्यान्वयन निकायले मकैको सुपर जोन, माउरी जोन, तोरीको जोनमा काम गरिराखेको छ। र खास गरी मौरी जोन भन्नुपर्दा हाम्रो घोराही उपमहानगरपालिका, बङ्गला चुल्नी गाउँपालिका र तुलसीपुर उपमहानगरपालिकाको 1 र 2 वडा छोडेर बाँकी सबै वडामा हामी काम गर्छौँ। र यहाँ मौरीको जोन स्थापना भएदेखि नै मौरीको क्षेत्रमा एकदम राम्रो काम भएको छ। यहाँ विभिन्न किसिमका घार बनाउने उद्योगहरू, प्रशोधन उद्योगहरू स्थापना भएका छन् र हामीले मौरी जोन अन्तर्गत त्यसमा सहभागी कृषकहरूलाई विभिन्न किसिमका मौरीसँग सम्बन्धित मेसिनरीहरू, आधार चाका, घार, चिनी पिस्ने मिल, यस्ता विभिन्न किसिमका सामग्रीहरू जुन उहाँलाई आवश्यकता छ मौरीको लागि, त्यो चाहिँ हामीले उहाँहरूलाई अनुदानमा हामीले उहाँहरूलाई उपलब्ध गराइराखेका छौँ। साथसाथै विभिन्न किसिमका तालिमहरू, विभिन्न किसिमका गोष्ठीहरू पनि हामीले गरिराखेका छौँ। बजारीकरणको लागि हामीले कस्टम हायरिङ सेन्टर अन्तर्गत दुईवटा ढुवानी गर्ने साधन पनि दिइराखेका छौँ, उहाँहरूलाई हामीले उपलब्ध गराएका छौँ। र साथसाथै मौरी चरणको लागि जिल्लाभन्दा बाहिर लैजाँदा विभिन्न ठाउँहरूमा उहाँहरू लैजानुहुन्छ मौरी चराउनको लागि, त्यसमा हामीले ढुवानीमा पनि हामीले उहाँहरूलाई अनुदान उपलब्ध गराएका छौँ। यस तरिकाले भन्नुपर्दा अहिले मौरीको उद्योग स्थापना र मह उत्पादनमा यहाँ धेरै राम्रो काम भएको छ र लगभग मलाई लाग्छ दाङ जिल्लामा वार्षिक 30 मेट्रिक टन जति मह चाहिँ प्रशोधन भइराखेको छ र त्यो प्रशोधित मह विभिन्न जिल्लाहरूमा पनि गइराखेको हामीले थाहा पाएका छौँ। र साथसाथै त्यसको लागि बजारीकरणको लागि र सबले थाहा पाउन् त्यसको लागि पनि हामीले अहिले परियोजना कार्यान्वयन इकाइ दाङ मार्फत हामीले एउटा वेबसाइटहरू नै पोर्टल नै बनाइदिएका छौँ, जसमा उत्पादनकर्ता विक्रेताहरू सबैले आफ्नो आफ्नो जानकारी त्यसमा राख्न सक्नुहुन्छ, जसले गर्दा बजारीकरणलाई धेरै सहयोग पुग्छ। अहिले वार्षिक रूपमा नै हामीले मौरीको हस्तान्तरणमा काम गरिराखेका छौँ, औजार उपकरणमा सहयोग पनि गरिराखेका छौँ। बजारीकरणको लागि अब विभिन्न किसिम मैले भने प्रशोधन उद्योगहरू स्थापना, घार स्थापना, डिजिटल बोर्डहरूको निर्माण, त्यस्ता विभिन्न किसिमको कार्यहरू भइराखेको छ। र साथसाथै भन्नुपर्दा अहिले मौरीको उत्पादकता हेर्नु भने एकदम राम्रो हामीले पाएका छौँ। प्रति घार लगभग 28.5-29 किलो जति मह चाहिँ उत्पादन भएको पाइएको छ। त्यसकारण संक्षिप्त रूपमा भन्नुपर्दा यो जिल्ला मह उत्पादनको लागि र मौरीको लागि एकदम राम्रो एउटा हामीले यसको लागि अवसर जस्तो यहाँ देखिएको छ, उपलब्धिमूलक रहेछ यहाँ। र अझै पनि यसमा काम गर्दै जाँदा भविष्यमा यसले यहाँ मौरीको उत्पादनमा धेरै राम्रो काम गर्छ भन्ने हामी विश्वस्त छौँ।
धन्यवाद। म पृथ्वीराज लामिछाने, म कृषि ज्ञान केन्द्रमा चाहिँ कृषि अर्थवर्गी रूपमा चाहिँ काम गर्छु र दाङ चाहिँ मह उत्पादनको लागि राम्रो चाहिँ एउटा चाहिँ स्रोत चाहिँ चरणको लागि राम्रो स्रोत भएको जिल्ला हो, जसमा चाहिँ चितवनबाट समेत यहाँ चाहिँ चराउनको ल्याउनुहुन्छ। र अहिले चाहिँ तोरीको चाहिँ पनि यो चाइनिज तोरी भएको हुनाले कम्तीमा पनि 2-3 लट जति मह चराउन पाउनुहुन्छ, मौरी चरण चाहिँ हुन्छ। एउटा चाहिँ स्थानीय तोरी कार्तिक मङ्सिरमा फुलेको हुन्छ भने चाहिँ फेरि चाहिँ मङ्सिर पुसमा चाहिँ स्थानीय हुन्छ भने फेरि माघ फागुन चैतसम्म चाहिँ चाइनिज तोरीले गर्दा मह उत्पादनको लागि चाहिँ मौरीको चाहिँ चरण राम्रो स्रोत भएको हुनाले दाङ चाहिँ राम्रो चाहिँ मह स्रोतको लागि भन्न सकिन्छ।